लभली पिपल, सन्चो हुनुहुन्छ? Welcome to my new another episode. So guys, अहिले चाहिँ म कहाँ छु भन्दाखेरि आरओसी फिटनेसमा छु होइन। सो यहाँबाट चाहिँ म आज चाहिँ नेपालगञ्ज जाँदैछु अनि त्यहाँदेखि के को लागि भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो गेम हुँदैछ। सो त्यसको लागि चाहिँ म जाँदैछु। अब के हुन्छ होइन, हामी नेपालगञ्ज गएर अब आज चाहिँ मेरो 1 बजेको फ्लाइट छ। सो हामी एयरपोर्टमा गएर चाहिँ साथीहरूसँग भेट्नेछौँ। अनि त्यसपछि हाम्रो यहाँनिर सुजित ब्रो हुनुहुन्छ यता, हेलमेट लाएर टक्क लाएर हाम्रो एकदम ह्यान्डसम, एकदमै बडी बिल्डर, ज्यान चाहिँ बवालै छ।
बाई बाई।
अब यो चाहिँ हाम्रो अर्कोचोटि हेर्नुपर्छ, ज्यान के छ भनेर चाहिँ हामी अर्को भ्लगमा हेरौँ ल। सो अनि हाम्रो आरओसी फिटनेसको ओनर मेरो साथी, हाम्रो यता सुजन ब्रो हुनुहुन्छ यता।
हेलो, नमस्ते। नमस्ते।
ओके, ल सबैलाई bye.
Bye bye, best of luck Ramji.
Thank you, thank you.
आउनुहोस् है।
Okay, अब के हुन्छ होइन, हामी अब ठिकै छ, भोलि थाहा हुन्छ होइन। अब समुद्रमा नछिरेसम्म कति गहिरो छ भनेर थाहा हुँदैन होइन। अब गेममा एकचोटि गइसकेपछि बल्ल के छ गेमको रुल्सहरू अनि कस्तो कस्तो हुन्छ होइन थाहा हुन्छ होइन। ओके, अब सिधै एयरपोर्टमा गएर भेटौँला। सो ब्युटिफुल पिपुल, अहिले चाहिँ म यहाँबाट चाहिँ पठाउ चढेर म अगाडि बढिसकेको छु होइन। सो आज चाहिँ अब बाहिर जाने भएर मैले बाइक घरमै थन्क्याएर चाहिँ आज पठाउमा जाँदैछु होइन। सो पठाउ पनि एउटा अहिले चाहिँ एकदमै राम्रो छ होइन, पठाउले हामीलाई धेरै सुविधा दिएको छ। ओके, सिधै अब एयरपोर्ट पुग्नेछौँ। ब्युटिफुल पिपुल, अहिले चाहिँ म तिनकुनेबाट अगाडि बढ्दैछु। So beautiful people, finally I am in Tribhuvan International Airport. So यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको गेट भयो होइन। सो हामी यहाँ देख्न सक्छौँ। अब यहाँबाट चाहिँ हामी अगाडि सर हेर्दै जाउँ कस्तो छ है त गाइस हाम्रो इन्टरनेसनल एयरपोर्टको अगाडिको। यतापट्टि जान्छ है गाइस, यता राइट साइडपट्टि। सो हामी चाहिँ डोमेस्टिक लेफ्ट साइडपट्टि जाँदैछौँ। यहाँनिर चाहिँ फुलहरू एकदमै दामी फुलेको छ गाइस। ल बाहिर छोड्ने है, यहाँसम्म। ल, thank you so much brother. So यहाँबाट सर अगाडि बढ्दैछु। दिदी नै आउनु भएको छ। सो कता हुनुहुन्छ एकछिन फोन गर्छु होइन। सो अनि राज र मेरो फ्लाइट चाहिँ एउटै भएको छ होइन। सो त्यो राज चाहिँ अगाडि यहाँभित्र छ अरे। ओके, गएर भेट्छु है त म अब राजलाई। अगाडि जस्तो भेट्छ। सो गाइस, म चाहिँ यहाँबाट भित्र छिर्दैछु। ल ओके, दिदी नै आउनु भएको थियो होइन। सो दिदी बाबाई गर्नुभयो। म यहाँ भित्र छिर्दैछु। यहाँनिर चाहिँ अब बोर्डिङ पास हुँदैछ, यहाँनिर चेक हुँदैछ है। मेरो चाहिँ टिकट मोबाइलमा छ, देखाउनु पर्ने छ। सो गाइस, म चाहिँ चेक इन हुँदैछु यहाँबाट सर। अनि मेरो ब्याग चाहिँ यहाँनिर राख्दै। सो यहाँबाट सर म चाहिँ यो सानो एउटा ब्याग बोकेर सर अगाडि बढ्छु। ओके, पसिना पसिना आइरहेको छ गाइस होइन, भर्खर जिमबाट निस्केर आएको। ओके, सो ब्युटिफुल पिपल, मैले चाहिँ टिकट लिएँ होइन। सो यहाँबाट अब गेट नम्बर 2 मा जानु भनेको छ होइन। ओके, मेरो चाहिँ यति airlines YT423 ticket number. Okay guys, म चाहिँ अगाडि बढ्दैछु। ओके ब्युटिफुल पिपल, म चाहिँ अब नेपालगञ्जको लागि सर अगाडि बढ्दैछु। So beautiful people, final check in भएर चाहिँ म अगाडि बढ्दैछु। सर यहाँबाट गेट नम्बर 1 2 भने चाहिँ त्यहाँबाट सर अगाडि बढ्नु पऱ्यो। ओके, मेरो साथी कता छ भने राज। ओके, हाम्रो ब्रदरहरू चाहिँ यहाँनिर ठ्याक आइपुगेर टक्क लाएर उभिरहेको छ होइन।
म चाहिँ भर्खर आइपुगेँ। मिस्टर राज,
हेलो केटाकेटी हो,
के छ हालखबर होइन? हामी चाहिँ नेपालगञ्ज जाँदैछौँ होइन?
हामी चाहिँ नेपालगञ्ज जान लाग्यो। दुबईबाट घुम्दै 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 नेपालगञ्ज जाने हो हामी चाहिँ।
अहिले हामी यहाँ इन्टरनेसनल एयर उयो डिपार्चरमा छौँ होइन?
दुबईबाट कि दुबईजना, दुबईबाट कि दुबईजना, दुबईजना दुबई त होइन केटा, दुबईजना चाहिँ जान लाग्यो।
दुवैजना होइन? ओके, अब हामी यहाँबाट हाम्रो चाहिँ फ्लाइट आधी घन्टा डिले भएको छ होइन? सो हाम्रो फ्लाइट चाहिँ आधी घन्टा डिले भएको छ अरे। सो अब एकछिनपछि चाहिँ हामी यहाँबाट अगाडि बढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि छोटो ब्रेक। सो हाम्रो मिस्टर ज्ञान दाई हुनुहुन्छ यहाँनिर, हाम्रो एकदमै ह्यान्डसम दाई, अनि हाम्रो भाउजू, ब्युटिफुल भाउजू हुनुहुन्छ। हामी सबैजना चाहिँ आज नेपालगञ्ज जाँदैछौँ होइन? अनि हाम्रो पछाडि मिस्टर राज दाई, अनि कस्तो भइरहेछ तयारी?
ठिकै।
मेरो त केही पनि तयारी छैन, ठिकै छ अब होइन, नछोडु यसो गेम जाउँ भनेर। ओके, हाम्रो दाई र भाउजू चाहिँ एकदमै दामी स्ट्रेन्थ लिफ्टर हुनुहुन्छ होइन? सो उहाँहरूलाई तपाईँलाई अल the best. Okay, अब हामी सँगै अगाडि बढ्नेछौँ है। सो हाम्रो एकदमै ह्यान्डसम ह्यान्डसम दाईहरू भर्खरै आइपुग्नु भएको छ होइन? हामी अहिले कतिजना, 1 2 3 4 5 6 7 8 जना भयौँ होइन? ओके, आज हामी एकदम रमाइलो गर्दै जानेछौँ होइन? गेम अब कस्तो हुन्छ भोलि थाहा हुन्छ होइन? आज चाहिँ यस रमाइलो गर्दै जाउँ न होइन? ओके, अब अझै हाम्रो साथीहरू चाहिँ आउने क्रममा छौँ। अहिले हामी 2 4 6 8 9 जना भयौँ होइन? अब 2 3 जना अझै आउनु बाँकी छ। सो ब्युटिफुल पिपुल होइन, एकदमै पावरफुल, हाम्रो के अरे पावर, के अरे यो स्ट्रेन्थ लिफ्टिङको चाहिँ सबैभन्दा हाइएस्ट वेट हान्ने हाम्रो ब्रदर हुनुहुन्छ यता होइन?
नमस्ते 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 नमस्ते।
उसलाई भर्खरै आइपुग्नु भयो। सो हामी चाहिँ यहाँबाट अब सबैजना भेला भएर चाहिँ होइन नेपालगञ्जमा आउँदैछौँ हामी होइन?
Nepalgunj, we are coming.
एउटा भनिहाल्नु नि त ल हाम्रो साथीहरूले अब यहाँनिर।
अब पुसमा गराउने गेममा चाहिँ क्यास प्राइज सहितको गेम गराउने हो होइन? क्यास प्राइज चाहिँ अहिले नभनौँ, पैसा पुगेन भने घर खेत बेचेर पनि गेम गराउने हो।
पैसा पुगेन भने घरखेत बेचेर भयो नि भने। चारजना जग्गा, पाँचजना जग्गा हो।
पाँचजना एक पैसा चाहिएको
ओके गाइज, ल है त सबैजना पुसको लागि चाहिँ तयारी गरौँ। हाम्रो कपनमा चाहिँ यो स्ट्रेन्थ लिफ्टिङ हुँदैछ होइन? अनि माथि नम्बरमा कल गरेर चाहिँ अरू इन्फर्मेसन बुझ्नु होला, म माथि नम्बर राखिदिन्छु है गाइज।
नम्बर लिएर बस्नु।
सो ब्युटिफुल पिपल, अहिले चाहिँ हामी बोर्डिङ पासहरू सबै लिएर चाहिँ अहिले हाम्रो प्लेन चाहिँ आधी घन्टा डिले भएर चाहिँ हामी सबैजना वेटिङमा छौँ, हाम्रो सबैजना साथीहरू।
लुगा बनाउनुलाई एउटा
सो हामी चाहिँ सबैजना नेपालगञ्ज चाहिँ गेम खेल्नलाई जाँदैछौँ। अब हामी चाहिँ भित्र छिर्दैछौँ।
हामी जाँदैछौँ लन्डन। लन्डन।
लन्डन होइन, लन्डन जाँदैछौँ हामी
आफ्नो सिटमा बस्नु।
आफ्नो आफ्नो सिटमा बसेर होइन। सर र हाम्रो दाइहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। ओके गाइस, सो यो चाहिँ मेरो बोर्डिङ पास। अनि त्यसपछि हाम्रो यहाँनिर चाहिँ गेट नम्बर 2 मा चाहिँ एन्ट्री सुरु भइसकेको छ नि। सर र हामी चाहिँ सबैजना लाइनबद्ध भएर छिर्दैछौँ। ओके गाइस, ओके गाइस, अब यहाँबाट हामी एन्ट्री हुँदैछौँ। दाइहरू यतापट्टि छिरिसक्नु भएको छ। सो ब्युटिफुल पिपल, यति एयरलाइन्सको बसभित्र हामी छिर्दैछौँ। हेलो हेलो,
प्लेनको टिकट काटेको बसमा गएर
बसमा जाँदैछौँ हामी होइन? हाम्रो साथीहरू यहाँनिर सबैजना रमाइलो गर्दैछौँ।
एकजना बाहेक अरू कोही बसेको
अरू सबै हो, उहाँ दुईजना महिला सिटमा, अशक्त सिटमा, ज्येष्ठ नागरिकमा यता हामी दुईजना चाहिँ होइन, हामी बिरामी सिटमा छौँ है।
हामी सब बिरामी।
सो ब्युटिफुल पिपल, हाम्रो चाहिँ बस अगाडि बढिसकेको छ होइन। सरर लाएर हामी चाहिँ बसबाट यति एयरलाइन्सको जहाजभित्र छिर्नेछौँ। सो हाम्रो प्लेन चाहिँ अगाडि छ। ब्युटिफुल पिपल, अब हामी चाहिँ यहाँबाट झर्दैछौँ। सर राज, कस्तो लागिरहेछ?
अब हामी प्लेन चढेर जाने।
प्लेन चढेर सर नेपालगञ्ज जान्छौँ होइन। हाम्रो दाइहरू यहाँनिर लाइन बस्नु भएको छ। र यहाँबाट चाहिँ ब्याक साइडको भ्यू हो। हेलो राज, ओके। सो हाम्रो एयरबस।
नमस्ते।
अगाडिको दुईटा सिट छोडेर पछाडि हजुरको सिट नम्बर राइट साइडको 8 नम्बर विन्डो सिट है हजुर, माथि।
Okay, thank you. So guys, मेरो चाहिँ विन्डो सिट परेको छ होइन, 8 6 7 8। Okay, thank you brother. So finally guys, मेरो चाहिँ विन्डो सिट परेको छ होइन, I'm so happy. अब यहाँबाट भ्यू हामी हेर्दै जानेछौँ। हेलो राज, एकचोटि हेलो गर्नु ल दुईजना। हेलो, ल ठिक छ है, ओके ठिक छ नि त, ओके ल।
यति एयरलाइन्सको तर्फबाट क्याप्टेन सारङ बान्तवा तथा सम्पूर्ण उडान कर्मचारीहरू यहाँहरूको यो उडान ढिलो हुन गएकोमा क्षमा छौँ। साथै यस एटिआर 72 विमानबाट नेपालगञ्ज जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो नेपालगञ्जसम्मको उडानको अवधि 55 मिनटको हुनेछ र हामी 16,500 फिटको उचाइमा उड्नेछौँ।
र 1 बजेको फ्लाइट हुनेको चाहिँ एकदमै डिले भएर 2:15 बजे चाहिँ हामी यहाँबाट हिँड्दैछौँ 2:20मा। सर हाम्रो चाहिँ प्लेन अगाडि बढिरहेको छ गाइस। यो म चाहिँ विन्डो सिटमा त विन्डो सिटमा परेँ, तर के गर्नु यो इन्जिनको साइडमा परेर कस्तो झ्याउ भयो है। ओके गाइस, सर अब हामी नेपालगञ्ज पुग्नेछौँ 55 मिनटपछि। सो त्यसपछि नेपालगञ्जको बारेमा यताउति सर हेर्नेछौँ। नेपालगञ्ज म फर्स्ट टाइम जाँदैछु होइन, कस्तो छ त्यहाँको स्थिति, सो तपाईँहरू पनि हेर्नुहोला, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आरएफ फिल्म्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। Okay, thank you everyone. So beautiful people, finally हाम्रो प्लेन चाहिँ मेन रनवेमा आइपुगेको छ होइन, ऱ्यापिडली अगाडि बढेको छ गाइस। यो ब्युटिफुल पिपल, हाम्रो प्लेन चाहिँ सर माथि बढिसकेको छ गाइस। तल देख्न सक्छौँ काठमाडौँ सहर। अहिले चाहिँ हामी एकदमै हाइटमा उडिरहेको छौँ। अब हामी चाहिँ यहाँबाट अब 35 मिनटमा चाहिँ हामी नेपालगञ्ज एयरपोर्टमा पुग्नेछौँ। Okay, see you guys. So beautiful people, हाम्रो यति एयरलाइन्सको जहाज चाहिँ एकचोटि वास गर्ने नि बेला भएर त्यहाँ धुलो धुलो टाँसिरहेको छ माथि कि त्यो पङ्खामा होइन, त्यो इन्जिनको साइडमा अलिक धुलो धुलो रहेछ। सो अहिले चाहिँ हामी एकदमै हाइटमा उडिरहेको छौँ होइन। तल तल बादलहरू छ अलिअलि होइन, अनि हिमालहरू पनि तल तल जस्तै देखिरहेको छ। सो यहाँबाट अनि बादलहरू पनि टुक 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 कस्तो दामी के डिजाइन बनाएर राखेको जस्तै थुप्रो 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 भइरहेछ होइन, एकदमै रमाइलो भइरहेछ गाइस।
In my arms, baby. Just take a leap of faith.
र यहाँबाट चाहिँ अब पहाडहरू चाहिँ बिस्तारै पछाडि हुँदैछ र समथर भूभाग चाहिँ अगाडि हामी देख्न सक्छौँ यहाँ तल। सो अब हामी चाहिँ केही छिनमा चाहिँ नेपालगञ्ज एयरपोर्ट पुग्नेछौँ। सो गाइस, यहाँ चाहिँ यस्तो राउन्ड कस्तो दामी एउटा लाइन पहाड छ गाइस। यो सूर्य भने यही होला सायद। सर यस्तो राउन्ड सर राउन्ड छ गाइस। प्लेन चाहिँ finally we are in Nepalgunj airport.
आदरणीय हामी Nepalgunj विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 30 डिग्री सेल्सियस छ। विमानबाट ओर्लन अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीका लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन अथवा हाम्रो वेबसाइट, यति एप वा सामाजिक सञ्जालहरू हेर्न हुन अनुरोध गर्दछौँ। यहाँहरूको उडान सुखमय रह्यो होला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नुभएकोमा क्याप्टेन सारङ पान्तवा तथा सम्पूर्ण उडान कर्मचारीहरूको तर्फबाट यहाँलाई धन्यवाद दिँदै पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
हामी चाहिँ नेपालगञ्ज एयरपोर्टमा आइपुगेका छौँ। अब यहाँबाट हामी
नउठ्नु होला प्लिज।
यहाँबाट निस्किन्छौँ गाइस। हाम्रो प्लेनको इन्जिन चाहिँ अफ भइसकेको छ र हामी चाहिँ अब यहाँबाट उत्रिने तयारमा छौँ। र राजले माथि उताबाट हात हल्लाइरहेको छ। र हामी चाहिँ यहाँबाट कस्तो भइरहेछ यात्रा?
All good, all good. Excited.
Okay, अब हामी चाहिँ नेपालगञ्ज फर्स्ट टाइम हो होइन? ए, म चाहिँ फर्स्ट टाइम हो है। कस्तो भयो brother?
All good, all good.
Okay, beautiful people. हामी चाहिँ यो यति एयरलाइन्सको जहाजबाट बाहिर निस्किँदैछौँ।
नमस्ते।
नमस्ते, bye, have a good day.
नमस्ते।
Okay guys, finally Nepalgunj एयरपोर्टमा ओर्लिसकेको छु। So guys, finally we are in Nepalgunj airport. हामी चाहिँ एउटा ब्यागहरू लिएर निस्किन लागिरहेको छौँ। हाम्रो दाइ यता बसिरहनु भएको छ। दाइ, कस्तो लाग्यो हजुरको फ्लाइट? राम्रै भयो है भाउजू? आउँदै पार्किङ गर्नुहोस्। ओके, ल हामी यता अगाडि निस्किँदै गर्छौँ है दाइ। ओके, हामी चाहिँ अब नेपालगञ्ज ए यता निस्किँदैछौँ। के देखाउनु पर्ने हो र? यहाँ क्या ब्युटिफुल पिपल। ब्यागहरू चेक भएर हामी चाहिँ सर निस्किसकेका छौँ।
तिमी चाहिँ कहाँ पुग्यो भन त अब? अरूका मात्र भ्लग गर्ने अनि तिमी आफू चाहिँ नगर्ने।
म चाहिँ अहिले नेपालगञ्ज एयरपोर्टमा छु होइन सर। हामी चाहिँ यहाँबाट एकदमै रमाइलो भयो आजको फ्लाइट होइन। अब हामी चाहिँ रङ्गशाला जाँदैछौँ। ओके, रङ्गशाला गएर भेटौँला।
ओके, नाइस। ओके।
ओके, हाम्रो ह्यान्डसम ब्रदर, कस्तो रमाइलो भइरहेको छ नि?
झकास।
ओके,
यसो त गाउँठाउँ।
ए हो, घरै हो। आफ्नो होम टाउन आउँदाखेरि कस्तो लागिरहेको छ त ब्रदर?
राम्रो नि यार,
ओके, मजा आइरहेको छ होइन।
मजा आइरहेछ, मजा।
सो हाम्रो ब्रदरहरू चाहिँ अटोमा चढिसक्नु भएको छ। ल ल, सवारी सवारी बवाल छ है ल। सो हामी चाहिँ अहिले यो टुकटुकमा है गाइज, यो कता हो?
टुकटुकमा है होइन?
ए कता हो सो हामी तिनजना थिए एउटै टुकटुकमा सरर गइरहेको छ, ती तिनजना अटिरहेको छ होइन। ओके, नेपालगञ्जमा आएर चाहिँ टुकटुकमा चढ्न कस्तो लागिरहेको छ?
दाइ, म चलाउनु पऱ्यो यार, तपाईँले
चलाउने
हुँदैन हुँदैन।
होइन, हल्का रमाइलो है दाइ फेरि।
यो बाइक चल्छ त नि यो होइन?
आमामामा,
नेपालगञ्ज ट्याक्सी होइन यो?
रिक्सा चल्थ्यो क्यारे पहिला, अहिले त छैन। रिक्सा चल्छ चल्दैन दाइ?
छैन।
अहिले छैन, अहिले
अहिले
यो इलेक्ट्रिक हो दाइ यो?
होइन नि, पेट्रोल होला।
पेट्रोलै हो?
पेट्रोल हो, पेट्रोल।
ए अझ इलेक्ट्रिक भयो भने त राम्रो हुन्थ्यो है।
बर्गर हाउस छेउमा रे है दाइ, न्यु रोडको कहाँ हो? धम्बोजी कति टाढा हो त यहाँबाट?
यहाँबाट 6-7 किलोमिटर हो।
एकछिन फेरि भन्नु नि के अरे?
करकन्डो रे।
कार कहाँ त हो? कार कहाँ त हो?
कर डाँडो, कर डाँडो।
कर डाँडो?
कार कहाँ त हो?
सो अब हामी चाहिँ न्यु रोडको खोइ के हो नाम यता करकटो भन्ने ठाउँमा जाँदैछौँ।
कर्कटो, यो छाडा बोल्यो होइन है, हामीले ठाउँको नाम
सो हाम्रो चाहिँ होटल रोयल प्यालेसमा चाहिँ त्यहाँ गएर ब्यागहरू राखेर सर हामी चाहिँ
कार कहाँ त? कार कहाँ त?
टक्क लाएर गेमको गोइङतर्फ
न्यु रोड होइन नि त, न्यु रोड भन्नु त।
त्यहाँबाट रङ्गशाला नजिक छैन नि दाइ? नजिक छ।
सो गाइस, हाम्रो होटल चाहिँ यही हो। यता पार्किङ छ होइन, जेनेरेटर छ, अगाडि चाहिँ उ छ। सर यहाँबाट हामी भित्र छिर्ने होला सायद। ओके ल भित्र छिर्दिउँ। हाम्रो टोलीहरू अरू कोही पनि आइपुगेको छैन क्या? आज हाँसी मजाक धेरै भएको छ है,
खानाको डोज अलिक कम।
कम भएर होला। ए एकदम थकाइ लाग्यो गाइस। कता हो भाइ? ए यता यता पुरा होटलमा चढ्दा चढ्दा थकाइ लाग्यो यार। आया ओके ल ठिक छ, दामी रहेछ ल। सो गाइस ल हामी तिनजनाको लागि चाहिँ दामी रुम भयो ल। यता बाथरुम पनि छ, फ्यान छ, एसी छ। हाम्रो साथीहरू दुईजना यहाँ छ, अरू के चाहियो त्यो होइन। ओके सो गाइस हामी चाहिँ रुममा ब्यागहरू राख्यौँ।
205 कहाँ हो? 205 कहाँ हो?
205 तल होला।
तिनीहरू पनि
सो हामी चाहिँ अब तल झर्दैछौँ।
सो गाइस, फाइनली हामी चाहिँ होटल रोयल प्यालेसबाट निस्किसकेका छौँ। ब्यागहरू राख्यौँ, त्यसपछि यसो एकछिन रेस्ट गऱ्यौँ, अनि त्यसपछि अब वेइङको लागि चाहिँ हामी जाँदैछौँ नेपालगञ्ज रङ्गशाला होइन। सो हाम्रो ह्यान्डसम ब्रदर यता हुनुहुन्छ, लुम्बिनी दाइ यता हुनुहुन्छ। सर अब यहाँबाट जान्छौँ। टुकटुक हाम्रो यहाँनिर अगाडि आइसकेको छ दुईवटा। अब हाम्रो अर्को दाईहरू माथिबाट आउँदै हुनुहुन्छ। सो आइसकेपछि हामी सर टुकटुकमा अगाडि बढ्नेछौँ। ओके, अब सिधै हामी बाटो हेर्दै हेर्दै नेपालगञ्ज रङ्गशाला पुग्नेछौँ। सो हाम्रो काठमाडौँ टोली ठिक छ, ठिक छ, ठिक छ। सो अब यहाँबाट हामी सर रङ्गशाला जाँदैछौँ। हाम्रो साथीहरू सबैजना त्यहाँ होटलबाट झरिसकेका छौँ। सो हामी चाहिँ अहिले टुकटुकमा फेरि चढिसकेका छौँ। यो टुकटुकमा चढेर सो म चाहिँ अगाडि बसिरहेको छौँ, हाम्रो साथीहरू सबैजना पछाडि। हेलो राज, यो भिडियो खिच्दै त म पक्लाएको तल झर्दैन नि यार। सो ब्युटिफुल पिपुल, हामी चाहिँ अहिले नेपालगञ्ज पुष्पलाल चोकबाट अगाडि बढ्दैछौँ। सो गाइस, हामी चाहिँ बागेश्वरी मन्दिरबाट अगाडि बढिसकेका छौँ, धामबौडी चोक रे यहाँनिर। सो गाइस, यो चाहिँ रानी तलाउ, यो चाहिँ रानी तलाउ रहेछ होइन। सो यहाँबाट हामी सर अगाडि बढ्दैछौँ। सो गाइस, फाइनल्ली हामी चाहिँ नेपालगञ्ज रङ्गशालामा आइपुगेका छौँ। अब सर हामी भित्र छिर्नेछौँ, के के भइरहेछ। ओके, सो ब्युटिफुल पिपुल, अहिले चाहिँ हामी रङ्गशालाभित्र छिर्दैछौँ है। यो चाहिँ कहाँको रङ्गशाला भन्ने होला है, यो चाहिँ नेपालगञ्जको रङ्गशाला हो। हाम्रो साथीहरू सबैजना चाहिँ अगाडि हुनुहुन्छ। सो यतापट्टि चाहिँ कराते ट्रेनिङ भइरहेछ है गाइस। यतापट्टि अरू साथीहरू यता हुनुहुन्छ, दाईहरू, अरू सबै साथीहरू यता छ। ओके, सो हाम्रो सबैजना खेलाडीहरू चाहिँ यहाँनिर आइपुग्नु भएको छ। हाम्रो जीवन दाई पनि यता हुनुहुन्छ। सो अहिले चाहिँ हामी यो नेपालगञ्ज रङ्गशाला हेर्दैछौँ। यो चाहिँ मेन्टेनेन्स भइरहेछ सर। सो हाम्रो चाहिँ अहिले वेइङ भइरहेको छ सबैजनाको। सो गाइस, फाइनली हाम्रो वेइङ भयो होइन। अब त्यसपछि अब हामी यहाँबाट अब तर खाना खाने हो गाइस होइन, एकदमै भोक लागेको छ। सो अब हामी रङ्गशालाको कबडहटबाट चाहिँ हामी निस्किँदैछौँ। ओके, अब हामी खाजा खाने ठाउँमा गएर भेट्छौँ है त गाइस। त्यो ब्युटिफुल पिपुल, अहिले चाहिँ हामी यो बाह्रसिंगे होटलमा चाहिँ आइपुगेका छौँ। हाम्रो साथीहरू चाहिँ माथि चढ्दै हुनुहुन्छ। सो आज चाहिँ हाम्रो खानाको व्यवस्था चाहिँ नेपालगञ्ज बाह्रसिंगे होटलमा चाहिँ छ होइन। सो ब्युटिफुल पिपुल, हाम्रो चाहिँ बाह्रसिंगे, नमस्ते नमस्ते, बाह्रसिंगे होटलभित्र प्रवेश गर्दैछौँ। हाम्रो साथीहरू सबै यता बसिरहेको छ है गाइस। ल के छ, ठिक छ नि त? सब ठिकठाक हो? ओके ल। सो ब्युटिफुल पिपुल, यहाँनिर चाहिँ खानाको व्यवस्था छैन रहेछ होइन। सो त्यही भएर चाहिँ अब हामी अर्को होटलमा जाँदैछौँ है। कुन चाहिँ होटलमा, मन्त्र थकाली कि के भन्दै हुनुहुन्थ्यो। सो हामी त्यहाँ जाँदैछौँ। सो गाइस, हामी चाहिँ अहिले मन्त्र थकाली पुगेको छौँ होइन। सो यहाँ देख्न सक्छौँ हामी यो मन्त्र थकालीको बोर्ड। अब सर हामी चाहिँ 6 जनाको ग्रुप भित्र छिर्दैछौँ। हाम्रो काठमाडौँको टोली यस दामी छ। इन्ट्रान्स त एकदमै बवाल छ गाइस होइन। हामी सर भित्र छिर्दैछौँ मन्त्र थकाली। ओके ल ठिक छ। सो हाम्रो चाहिँ ढिँडो, म चाहिँ ढिँडो खाँदैछु होइन। खाना आइसकेको छ। मन्त्र थकालीमा चाहिँ सो एकदमै स्पेसल छ है त गाइस यो ढिँडो। सर हामी देख्न सक्छौँ यहाँनिर। राज कस्तो लाग्यो? ठिक छ है? ओके ल।
मिठो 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 ल ल मिठो मिठो मिठो।
सो गाइस, फाइनल्ली मन्त्र थकालीमा चाहिँ एकदमै यम्मी खाना खायौँ होइन।
जेठो बुढा चामलको भात।
सो अब यहाँबाट हामी चाहिँ निस्किनेछौँ। ओके, अब सिधै हामी होटलमा गएर।
मनाङ चामल।
So beautiful people, finally hotel royal प्यालेसमा आइपुगेको छौँ होइन। वेइङ गरियो अनि त्यसपछि सरर गएर मन्त्र थकालीमा चाहिँ यम्मीवाला खाना खाइयो होइन। त्यसपछि आएर आनन्दले चाहिँ बेडमा पल्टिरहेको छौँ, एकदम रिल्याक्स भएको छ। सो हाम्रो राज ब्रदर चाहिँ यतापट्टि हुनुहुन्छ होइन। सो हाम्रो अर्को ब्रदर चाहिँ यता बाथरुममा हुनुहुन्छ होइन। सो ओके, आजको चाहिँ एकदमै रमाइलो भयो आजको दिन चाहिँ। प्लेनमा आउँदाखेरि एकछिन डिले भएर अलिकति झ्याउ भएको छ होइन। Okay everyone, thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ओके, अब नेपालगञ्ज 2 हामी भोलि फेरि अर्को भिडियो बनाउनेछौँ। ओके, आजको दिन चाहिँ एकदमै रमाइलोसँग बित्यो होइन। Okay, bye bye, good night.